जस्तै भएर ऊ जस्तै अनुहार भएर जुन चाहिँ आउँछ, त्यसले गर्दाखेरि यदाकदा केही समस्याहरू ल्याउन पक्कै पनि सक्छ। त्यसको लागि हामीले अलिकति आयोगमा अहिले चाहिँ नेपाली सेनाको साइबर निर्देशनालय, त्यसै गरी नेपाल प्रहरीको साइबर ब्युरो, नेपाल दूरसञ्चार प्राधिकरणको त्यो मेन चाहिँ यो साइबर सेक्युरिटी हेर्ने र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको नेसनल साइबर सेक्युरिटी सेन्टर भन्ने छ, त्यहाँको IT निर्देशक सहितको टिम र बाह्य एक्सपर्ट पनि लिएर हामीले चाहिँ आयोगमै इन्फर्मेसन इन्टिग्रिटी युनिट राखेका छौँ। त्यसले आफैले चाहिँ कारवाही गर्ने भन्दा पनि कानुनद्वारा अधिकार प्राप्त भएका रेगुलेटरी एजेन्सिजहरू छन्, जस्तै यो इन्टरनेटसँग सम्बन्धित विषयमा नेपाल दूरसञ्चार प्राधिकरण, त्यसै गरी विज्ञापनसँग सम्बन्धित विषयमा विज्ञापन बोर्ड र मिडिया आम सञ्चार माध्यमसँग सम्बन्धित विषयमा प्रेस काउन्सिल को चाहिँ भूमिका हुन्छ। उहाँहरूले कारवाहीको हिसाबले अगाडि बढ्नुहुन्छ।